मेरो चाहना थियो कि सरलाई म यदि आफ्नो तर्फबाट जसरी भए पनि जो मैले चाहन्छु त्यो होस् भने, तर तपाईँको के छ मन है त्यो है।
हजुर। हजुर। मैले चाहिँ एउटा कुरा के भन्छु भने यसमा भएको पैसा छ नि, एकैछिन है, यसमा भएको पैसा म निकाल्छु अनि म यहाँ तपाईँ भन्नुहोस् होइन, कसलाई दिँदा अथवा कोही हुनुहुन्छ होला नि दुःख पाउनु भएको, कोही हुनुहुन्छ होला नि बिरामी हुनुभएको होइन,
यस्तो सर, यस्तो विगत काम
हजुर, नै म यो चाहन्छु सर, यो चाहन्छु, यो म मेरो तर्फबाट यो लगाएर मेरो बहिनीलाई लगाइदिनु, जसमिन नानीलाई, उनलाई रामजीले पठाएको भनेर यो लगाउनु म आउन पाएन दिँदैन है, आफ्नो काम कारणले गर्ने बेला यो नानीले लगाउनु।
अनि धेरै नेपालीहरू अहिले भारतमा आएर। हजुर, जास्मिनलाई यस ल यो माला उहाँले मलाई लगाइदिनु भएको छ, तर मैले पनि भने उहाँले पनि भन्नुभयो लगेर जास्मिन नानीलाई लगाइदिनु भनेर, म लगाइदिन्छु, उहाँलाई पनि लगाइदिन्छु।
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, हजुरहरूको माया साथ सपोर्टका लागि।
हजुर,
ल हुन्छ,
तपाईँ भोजराज सरलाई पछि प्राप्त भएको यो सफलता अझै बहुलाउँदै जाओस्।
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यति बेला चण्डीगढमा विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थित छ। पत्रकार भोजराज थापा, नक्सली राजीव पाठक सर हुनुहुन्छ।
ल एकदम छिटो सबैसँग फोटो खिच्छ, अनि म एउटा मिटिङमा छु।
उहाँलाई सम्मानको लागि यो सर यता सर बोल्नु भएको छैन।
ए
त्यसै दर्शकवृन्द, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति बेला पत्रकार भोजराज थापालाई भव्य सम्मान भइरहेको छ यति बेला चण्डीगढमा।
होइन, धेरै धेरै राम्रो काम गर्नुभएको छ।
यता राजीव सर पनि हुनुहुन्छ।
ठुलो फ्यान हामीहरू। रामजीले फोन गर्ने बित्तिकै हामी त दौडेर आइसकेछौँ।
हामीले स्वदेशमा काम गऱ्यौँला होइन, सकेको तपाईँहरूले प्रवासमा जो अलपत्र पर्नु भएकाहरू हुन्छ, दुःख पाउनु भएका हुन्छ, उहाँहरूको उद्धार गरेको मैले देखिरहेको हुन्छु। धेरै राम्रो गर्नुभएको छ। अझ भनौँ प्रवासमै बिरामी भएकाहरूलाई तपाईँहरूले एउटा क्याम्पेन चलाएर सहयोग गरेका पनि मैले धेरै उदाहरणहरू देखेको छु। राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ।
धन्यवाद सर, धन्यवाद।
यसलाई सानो काम भन्न मिल्दैन है।
नै सर, हजुर जित्दै त हामी ठुलो गर्न सकेछौँ, तर
नै हजुरलाई भेट्ने, हजुरलाई भेट्ने,
होइन, त्यो होइन,
हजुरको नक्सा कदममा हिँड्दैछौँ सर।
हजुरलाई
हजुरको साथ
काम सानो ठुलो कहिले हुँदैन।
भेट्ने धेरै
सपोर्ट भएपछि होइन, हामीले प्रवासी नेपाली सेवा समाज हामी खोलेका छौँ।
आज मौका मिल्यो हजुरलाई भेट्ने प्रत्यक्ष पनि।
मौका मिलेको छ एकदमै।
धन्यवाद सर, आज हजुरलाई मिल्ने हामीलाई मौका मिल्यो।
हस् हस् हस्।
भावनाजी अगाडि आउनु न।
यति बेला भव्य सम्मान गर्ने
ओहो, यहाँ के आयो? यहाँ
पत्रकार थापालाई
नेपालको रेल हिरो
भावना अलि यता आउनु, भावना अलि
सहित विभिन्न
आउनु भएको छ। रेल हिरो फिल्मी
हजुर।
यता आउनु, अलि यता आउनु सर, यता आउनु।
हिरो धेरै आउनुभयो होइन, नेपालको रेल हिरो अहिले आउनु भएको छ।
प्रवासी नेपाली सेवा समाजको टिम।
समाजसेवी हिरो अहिले आउनु भएको छ नेपालको इन्डियामा पहिलोचोटि चण्डीगढमा।
अलि यता आउनुहोस्, अलि यता आउनुहोस्।
हामी त यहाँको लागि, यहाँको सामने धेरै सानो चिम्टी बराबर हौँ।
फिल्मी हिरोहरू आउनुभयो जानुभयो होइन, रेल हिरो चाहिँ अहिले आउनु भएको छ चण्डीगढमा।
हजुर। भनेपछि भोजराज थापाको भिडियोहरू तपाईँले हेर्नुहुन्छ?
रेल हिरो, नेपालको रेल हिरो, बिल्कुल बिल्कुल। यो
यति धेरै माया पाउँदाखेरि त अनि नराम्रो गर्ने छुट त हामीलाई छैन।
एकदम बिग फ्यान हो हामी त, बिग फ्यान हो एकदमै।
हामी त नराम्रो काम कहिले गर्यो भने त हामी त मरे तुल्य नै हुन्छ होला। यो माया, यो साथलाई त सधैँ बचाइराख्न मन छ नि त हामीलाई त, होइन र?
हर संस्था सङ्गठनले नेपाली हिरोलाई बोलायो है, नेपाली सिरियल फिल्म खेल्ने हिरोलाई बोलायो है, नेपालको रेल हिरोलाई बोलाउन सकेन है। आज उहाँ आफै चण्डीगढमा प्रवेश गर्नुभयो आफूको लागि हामीलाई बिल्कुल रामजी सर एउटा होनार हाम्रो युवा रामजी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
यो हाम्रो रामजी सरले मिलाउनु भयो यो अवसर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँ अझै पनि यहाँ हुनुहुन्छ, उहाँको सबै कुरा उहाँको अगाडि छ।
ए हुनुहुन्छ सर।
नेपालका हिरो अरू होइन, भोजराज थापा रेल हिरो भोजराज थापा, नेपालको रेल।
बाँकी पनि ल हाम्रो सर
हजुर नमस्ते सबैजनालाई
धन्यवाद सर।
आउनु पर्यो है।
है।
हजुर।
उहाँ टिकटक लाइभमा हुनुहुन्छ हो? ए फेसबुक लाइभ हो।